नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी मुलुकको विकास निर्माणतर्फ सरकारले गर्ने पुँजीगत खर्च प्रत्येक वर्ष किन कछुवा गतिमा, विकास खर्च गर्नका लागि सधैँजसो रकम अभाव किन हुन्छ भन्ने विषयमा केन्द्रित भएर छलफलको प्रयास गरेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ पूर्वाधार विज्ञ एवं इन्जिनियर आशिष गजुरेल। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076मा राख्न सक्नुहुन्छ। सरकार आगामी आर्थिक वर्षको बजेटको गृह कार्यमा जुटेको छ। चालु आर्थिक वर्ष सकिन अब करिब करिब 2 महिना मात्रै बाँकी छ, तर विकास निर्माणतर्फ पुँजीगत खर्च अहिलेसम्म मुस्किलले 39% हुन सकेको छ। सरकारले यो वर्षका लागि विकास आयोजनामा 3 खर्ब 2 अर्ब बजेट विनियोजन गरेको थियो, तर महालेखा कार्यालयको तथ्याङ्क अनुसार हिजोसम्ममा 1 खर्ब 18 अर्ब हाराहारीमा मात्रै खर्च भएको छ। कतिपय आयोजनाहरू एउटा अर्थमन्त्रीका पालामा घोषणा हुने, निर्माण पनि सुरु हुने, तर सरकार र मन्त्रीहरू फेरिने बित्तिकै ती आयोजना अलपत्र पार्ने काम पनि भइरहेको छ। यसले हाम्रो विकास निर्माणलाई कता पुर्याउँदैछ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि पूर्वाधार विज्ञ एवं इन्जिनियर आशिष गजुरेल आज हाम्रो स्टुडियोमा आउनुभएको छ। गजुरेलज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद अनिलजी।
चालु आर्थिक वर्ष सकिन अब 2 महिना मात्रै बाँकी छ। विकास खर्च अहिलेसम्म 39%मा सीमित छ। 100% खर्चको अनुमान गर्ने हो भने पनि अब 61% खर्च गर्नुपर्ने हुन्छ अबको करिब करिब 2 महिनामा। सरकारले विकासका लागि छुट्याएको 3 खर्ब 2 अर्ब मध्ये हिजोसम्ममा 1 खर्ब 18 अर्ब मात्रै खर्च भएको छ। विकास हुन किन नसकेको, किन सधैँ कछुवा गतिमा हाम्रो?
अब यस्तो, पहिला चाहिँ हामीले अब बाँकी 2 महिनामा 61% खर्च गर्नुपर्छ भन्ने जुन भाष्य हामी प्रयोग गर्छौँ त्यो नै गलत छ। हामीले त यो वार्षिक रूपमा गर्नुपर्ने चाहिँ निर्माणको काम हो, त्यसको लागि चाहिँ गर्नुपर्ने खर्च हो भनेपछि हाम्रो त्यही नै हाम्रो चाहिँ चुकिराखेको अवस्था छ। अब आज हाम्रो पुँजीगत खर्च हेर्नु हो भने पनि एकदम कछुवाकै ताल छ होइन। अब बाँकी 2 महिना हुँदा 39% मात्र खर्च हुनु भनेको हामी विकासको लक्ष्यमा कति पछाडि छौँ भन्ने कुरा प्रष्ट हुन्छ होइन। अब हामीले चाहिँ अलिकति गहिरेर यसलाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। अब कोही बोल्यो भनेदेखि यो किन बढी बोल्छ भन्ने पनि चलन छ, तर यो होइन। हामीले चाहिँ हाम्रो यसलाई विचार विमर्श गरेर एउटा सोल्युसन निकाल्नुपर्छ। जस्तो मैले अहिले देखिराखेको चाहिँ, जस्तो राज्यले एउटा लक्ष्य राखेर बजेट ल्याउँछ, त्यसमा चाहिँ पुँजीगत खर्च विनियोजन गरिएको हुन्छ। अब त्यो गरेपछि अब पहिला बजेट बनाउँदाखेरि चाहिँ सबैलाई यो परियोजना पनि चाहिएको छ, त्यो परियोजना पनि चाहिन्छ, त्यो परिपाटी पनि गलत छ। खास हामीले कस्तो खालको परियोजना ल्याउनु पर्थ्यो भन्दाखेरि राष्ट्रको लक्ष्यलाई प्राप्तिको लागि कुन कुन परियोजना चाहिन्छ, कुन कुन सेवा क्षेत्रमा चाहिँ हामीले लगानी गर्नुपर्छ, त्यो पहिचान गरेर हामीले त्यसरी लगानी गर्नुपर्ने हो। त्यो पनि केही हदसम्म त भइरहेछ, तर धेरै हदसम्म चाहिँ हामीले चाहिँ अब मान्छेको चाहिँ आवश्यकता महसुसको आधारमा चाहिँ कार्यक्रम राख्ने, बजेट राख्ने, परियोजना राख्ने परिपाटी छ, त्यहीँबाट हाम्रो गलत सुरुवात भइसकेको छ। अब त्यसपछि पनि राखिन्छ, ल ठिकै छ, त्यसपछि पनि बन्दै हुन्थ्यो नि त, त्यो बन्दैन किनभने हामीले चाहिँ राम्रोसँगले परियोजनाको अध्ययन अनुसन्धान गरेको हुँदैनौँ, तयारी गरेको हुँदैनौँ, खरिद प्रक्रिया हामीले राम्रोसँगले तयारी गरेर गर्दैनौँ। किनभने विश्वव्यापी चाहिँ उदाहरणहरू र चाहिँ अध्ययनले के देखाउँछ भने खरिद प्रक्रिया चाहिँ एकदम राम्रोसँगले अध्ययन।
त्यो विषयमा पनि आउँछु आशिषज्यू। जस्तो नागरिकको अपेक्षा पुरा गर्ने, नागरिकसँग जोडिने खाले विकास आयोजनाहरू पनि छनौट गर्न नसकेको हो कि, अर्कोतर्फ अधिकांश आयोजनाहरू कनिका छरे जस्तो सुरुमा बजेट चाहिँ घोषणा गर्ने, तर पछि त्यसको चाहिँ न कार्यान्वयन हुन्छ न फलोअप हुन्छ, यी मुख्य समस्याहरू हुन् कि के हो खास?
अब अहिले हाम्रो 7वटा प्रदेश छन्, 77वटा जिल्ला छन्, सबैले चाहिँ आफ्नो आवश्यकता पहिचान गर्नुहुन्छ। खानेपानी चाहिएको छ, सडक चाहिएको छ, अहिले त हुँदाहुँदै रेल पनि चाहिएको छ, मेट्रो रेल पनि चाहिएको छ होइन, सार्वजनिक यातायात पनि चाहिएको छ, विद्युत पनि चाहिएको छ, स्वास्थ्य पूर्वाधार चाहिएको छ, शिक्षा पूर्वाधार चाहिएको छ, हरेक क्षेत्रमा चाहिँ सिँचाइ चाहिएको छ, हरेक क्षेत्रमा लगानी चाहिएको छ। र हरेकले चाहिँ आफूले विश्लेषण गर्यो भने म यो पनि चाहिन्छ यो जिल्लामा, यो पनि चाहिन्छ यो जिल्लामा, यो चाहिन्छ वडामा जस्तो लाग्छ। तर त्यो हिसाबले हामीले विकास गऱ्यौँ भनेदेखि हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो समस्याको जड त्यही हो। त्यही भएर मैले के भन्ने गरेको छु भन्दा हाम्रो राष्ट्रिय लक्ष्य के हो र लक्ष्य प्राप्तिको लागि हामीले कहाँ कहाँ लगानी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी निश्चिन्त हुनु पर्यो र त्यो अनुसारले हामीले बजेट चाहिँ बनाउनु पर्यो। न कि मान्छेको चाहिँ मलाई यो आवश्यक लाग्यो ल यो चाहिँ परियोजना चाहिँ बजेटमा राखौँ भनेर चाहिँ हुँदैन। फेरि यथेष्ट चाहिँ तपाईँको चाहिँ अध्ययन नगरेको, तयारी नगरेको परियोजनाहरूमा पनि हामी लगानी गर्ने भनेर बजेट राखेका छौँ। त्यसले गर्दाखेरि पनि यो पोलिसी लेभलमा पनि चाहिँ हाम्रो समस्या चाहिँ त्यताबाट छ।
पूर्वाधार क्षेत्रमा हामीले योजनाको प्रभावकारी छनौट गर्न सकेनौँ, एक नम्बर यहाँबाट सुरु गरौँ है। अर्को विषय चाहिँ जस्तो आर्थिक वर्षको अन्त्यमा मुस्किलले 60-70% चाहिँ बजेट खर्च गरिन्छ। बजेट खर्च गर्ने समय योजना छनौट बिचको चाहिँ तालमेल पनि हुन नसके हो कि यो प्रक्रिया?
होइन, अहिले पनि मैले भने अब हाम्रो चाहिँ एउटा परियोजनाको बजेटमा राखिन्छ तर त्यसको यथेष्ट तयारी भइसकेको हुँदैन, होइन, अध्ययन हुँदैन, त्यसको चाहिँ वातावरणीय क्लियरेन्स लिइसकेको हुँदैन, सामाजिक आजको प्रभाव चाहिँ एकदम मुख्य चुनौती रहेको छ विकासमा, त्यो क्लियर गरिसकेको हुँदैनौँ,
अध्ययन छैन, आयोजनाको सम्भाव्यता अध्ययन अर्कोतिर गरिँदैन।
अर्कोतिर गरिँदैन, त्यसको डिपिआर बनिसकेको छैन। अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो जस्तै अब वित्तीय पनि जुन प्रणाली छ त्यसमा चाहिँ हामीले चाहिँ पेमेन्ट गर्न नसकेको स्थिति पनि छ, होइन। अब राज्यको ले गर्नुपर्ने निर्णय पनि हामीले चाहिँ समयमा गर्न सकिराखेको छैनौँ, होइन। र जग्गा अधिग्रहण पनि कति ठाउँमा चाहिँ अड्किराखेको छन् भनेपछि यावत हाम्रो समस्या चाहिँ यो भनेको के हो त भन्दा यो पूर्व तयारी, बजेटमा आउनुभन्दा पूर्व तयारी हामीले गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र हामी त्यो पूर्ण तयारी नगरिकन चाहिँ कोही एउटा चाहिँ खुसी पार्न अथवा कसैको चाहनाले कार्यक्रमहरू राख्छौँ, त्यसले गर्दाखेरि पनि समस्या चाहिँ आएको हो।
यो गजुरेलज्यू, जस्तो हामीले समस्या समस्या भनेर अल्झ चाहिँ यो समस्याकै विषय कुरा गरिरहँदाखेरि चाहिँ के अब यो लामो समयदेखि एउटै समस्या यो पुँजीगत खर्चमा, सरकारी संयन्त्रमा, संरचनाको जस्ता विषयमा चाहिँ सधैँ एउटै समस्यामा हामी रुमलिरहेछौँ, रिजल्ट खास गरी परिणाम आउन सकिरहेको छैन। यो समाधान गर्नै नसकिने हो?
अब यस्तो छ, अब बजेट तथा कार्यक्रममा कुनै परियोजना आयो भने यो चाहिँ ठिक भएन भनेर हामीले चाहिँ विश्लेषण गऱ्यौँ भने त्यो हामी जहिले पनि यहाँ पुग्छौँ। अब बजेट तथा कार्यक्रममा जे कार्यक्रम आउँछ त्यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुपर्ने चाहिँ हरेक कार्यालयका प्रमुखको चाहिँ दायित्व हो। अब त्यो हिसाबले हामीले बुझ्नु पर्यो। अब
सुरुमा अझ यसरी भनौँ न, सुरुमा अब एउटा आर्थिक वर्षको बजेट अथवा आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न चाहिँ सुरुमा सरकारको वार्षिक नीति तथा कार्यक्रम आउँछ होइन, त्यसपछि त्यसलाई पुरा गर्न बजेट आउँछ, बजेटलाई पुरा गर्न मौद्रिक नीति आउँछ। यो तिनवटा निकाय, यो तिनवटा नीतिहरू बिचको तालमेल हुन नसकेर हो कि खास के भएको?
होइन, अब यो तालमेलमा पनि हाम्रो समस्या त छ, होइन। अब यो यसलाई पनि हामीले चाहिँ सुधार गर्नुपर्छ। अहिले पनि मैले भने हाम्रो चाहिँ अब लक्ष्य प्राप्ति अनुसारले यो तिनटैमा तालमेल हुनुपर्छ। त्यो भयो भने मात्र एउटा चाहिँ हामीले भनेको परियोजनालाई चाहिँ विकास गर्न सक्छौँ र हाम्रो पुँजीगत खर्च पनि हुन्छ। र तिनटामा तालमेल भएन भने पनि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ कुनै परियोजना चाहिँ नबन्ने वातावरण बन्छ। त्यही भएर तालमेल त हुनैपर्छ र यसलाई चाहिँ ठोस विश्लेषण अध्ययन गरेर छलफल गरेर अगाडि बढाउने हो, एउटा कुरा त्यो भयो।
तर ठोस विश्लेषण, छलफल, अध्ययन भन्नुभयो, अहिले अर्थ मन्त्रालयमा प्रत्येक दिन जसो तपाईँहरू जस्तो विज्ञ सरकारवाला निकायहरू छलफल पनि भइरहेछ प्रत्येक दिन जसो, तपाईँले पनि याद गर्नुभएको छ अहिले अर्थ मन्त्रालयमा कति छलफल भइरहेछ भनेर। छलफल चाहिँ हुने तर परिणाम चाहिँ नहुने जस्तो देखिएको छ।
अब अर्थमन्त्रीज्यूले पूर्वाधार विज्ञको छलफलमा मलाई पनि बोलाउनु भएको थियो, त्यहाँ यति राम्रो छलफल भएको थियो, यति राम्रो कुराहरू आएको छन्। अब कति कुरा अब समेट्न सक्नुहुन्छ भन्ने महत्त्वपूर्ण पाटो हो, होइन। तर यो छलफलहरू भइरहेको छन् र यो छलफललाई चाहिँ तपाईँले फेरि एकीकृत गर्नुपर्छ क्या। मान्छेको चाहिँ एउटा विज्ञहरूले अथवा जानकारहरूले, सरकारहरू निकायहरूले उहाँहरूले सुझाव दिनुहुन्छ, त्यो सुझावलाई चाहिँ कसरी परिष्कृत गर्ने भन्ने कुरो चाहिँ फेरि फाइन्डिङ्समा त्यो चाहिँ अर्थ मन्त्रालयमा जान्छ।
सरकारवाला निकाय फाइन्डिङ नै समस्या भयो।
र अब आजको दिनमा चाहिँ हामीले एउटा चाहिँ नीतिगत सुधार गर्न आवश्यकता छ, एउटा अर्को चाहिँ कार्यान्वयनमा पनि चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ। र अब गोइङ फरवर्ड चाहिँ मलाई लाग्छ कि कार्यान्वयनमा चाहिँ हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो कार्यक्रममा आएको विद्युत चाहिँ हामीले चाहिँ उत्पादन बढाउँ, सडक बनाऊँ, होइन, के अरे विद्यालयको चाहिँ पूर्वाधार सुधार गरौँ, होइन, कम्युनिकेसनको चाहिँ पूर्वाधार सुधार गरौँ भन्ने जुन परियोजना आउँछ यो आफैमा राम्रो छन्। तर हामीले त्यो गर्न नसक्नुको कारणहरूलाई चाहिँ पनि बुझेका छौँ क्या हामीले किन परियोजना बनाउन सकेको छैनौँ भन्ने पनि कारण बुझेको छौँ। अब चाहिँ के हो त भन्दा जो त्यो परियोजना चाहिँ सफल पार्नुपर्ने जुन कार्यालय प्रमुख हुनुहुन्छ उहाँलाई चाहिँ पुरै रेस्पोन्सिबल बनाउनु पर्यो, यो टार्गेट सहित दिन पर्यो। खालि बजेटमा चाहिँ कार्यक्रम आउने, खर्च गर्न नसक्नु त अर्थमन्त्रीको जिम्मेवारी होइन। अथवा चाहिँ
यहाँनिर तपाईँलाई जस्तो सरकारले नीति तथा कार्यक्रम अथवा बजेट ल्याइरहँदाखेरि बजेटमा उल्लेखित कार्यक्रमहरू पूर्वाधारसँग जोडिएका विषयहरूलाई कार्यान्वयन गर्नका लागि मुख्य शर्त भनेको त राजनीतिक स्थिरता नै हुनु पर्यो, पहिलो कुरा होइन, सरकार स्थिर हुनु पर्यो। दोस्रो कुरा भनेको स्रोतको सुनिश्चितता हुनु पर्यो, बजेट रकम होइन। अर्को कुरा भने संरचनागत सुधार, कर्मचारी संयन्त्रमा क्षमता र प्रतिबद्धता पनि चाहियो नि। यहीँनिर पनि यी कुनै पनि कुराहरू चाहिँ प्रभावकारी रूपले अगाडि बढ्न सके जस्तो त लाग्दैन।
अब यस्तो, अब हामी स्थिरता स्थिरता भनेर चाहिँ एक्सक्युज खोज्यौँ भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ होइन। त्यही भएर अब अर्को कर्मचारी संयन्त्रमा क्षमताको कुरा गऱ्यौँ भनेदेखि पनि हाम्रो क्षमता पनि नभएको होइन, विज्ञ नभएको पनि चाहिँ हाम्रो चाहिँ कर्मचारी तन्त्र अथवा राज्यको चाहिँ तन्त्र, हाम्रो राज्यको संरचना होइन हो। हामीले चाहिँ अब सुधार गर्दै जानुपर्छ। सुधार भन्ने क्रमिक सुधार हो, आजको दिनमा भोलि सुधार पनि हुन सक्दैन। एउटा हाम्रो चाहिँ रेगुलर कर्मचारी तन्त्र छ, त्यो बाहेक विज्ञता भएको व्यक्तिहरूलाई चाहिँ विभिन्न कार्यालयमा प्रमुख उपप्रमुख गर्ने हाम्रो संयन्त्र पनि छ। भनेपछि हामीले गलत प्र्याक्टिस चाहिँ गरिराखेको छैनौँ क्या। खालि समस्या कहाँ भयो त भन्दाखेरि चाहिँ एउटा चाहिँ तयार नभएको परियोजनालाई पनि बजेटमा राखिदिने र अब यही पोलिसी लेभलमै चाहिँ विभिन्न निकायमा पनि समन्वय नहुने यो समस्या त छँदैछ। तर यो बाहेक पनि जुन स्टेबल कर्मचारी तन्त्र त स्टेबल छ नि
तपाईँ आफै एउटा सरकारी निकायको नेतृत्व पनि गर्नुहुन्छ होइन, खास गरी के छ सरकारी निकायमा, खास गरी कर्मचारी तन्त्रमा चाहिँ के छ यो समस्या, यो बजेट कार्यान्वयन गर्नका लागि
होइन। अब धेरै समस्याहरू छन्, जस्तै अब मैले तपाईँलाई भन्नुपर्दाखेरि पहिलो चाहिँ एउटा यो कन्फिडेन्स बढाउनु पर्यो क्या, कर्मचारीको पनि कन्फिडेन्स बढाउनु पर्यो क्या।
कर्मचारी तन्त्रमा,
अब आज हेर्नु न, मैले भन्ने गरेको छु, मैले अर्थमन्त्रीज्यूले बोलाएको छलफलमा पनि प्रष्ट रूपमा के भनेको छु भन्दाखेरि काम गर्न खोज्नेलाई काम गर्ने वातावरण चाहिँ दिनुपर्छ। त्यो भने के हो त भन्दा म काम गरिरहँदाखेरि कुनै मैले एउटा परियोजना चाहिँ टेन्डरमा लिएर गएँ भनेदेखि अब आज त हाम्रो प्रजातन्त्र भएको मुलुक छ, यहाँ जसले चाहिँ अब म त एउटा राज्य निकायमा बसेर स्वतन्त्र ढङ्गले चाहिँ आफ्नो अभिव्यक्ति दिइराखेको छु भने जनमानस सबैको चाहिँ अभिव्यक्ति दिने हुन्छ।
लोकतन्त्र
अब कहिले उजुरी पर्छ, कहिले के पर्छ होइन, भनेको के हो त भन्दा अब हामीलाई चाहिँ काहीँ कन्फ्युजन भयो होइन, 100% त सबै निकायको सबै प्रमुखहरूलाई अथवा चाहिँ खरिदमा बस्नेलाई चाहिँ व्यक्तिलाई थाहा हुँदैन। अब कन्फ्युज भयो भने म सोध्न जाने ठाउँ के हो त? ल मैलाई चाहिँ यो काम गरिराखेको छु, यसमा अहिले चाहिँ एउटा प्रारम्भिक उजुरी आयो अथवा यसमा मलाई कन्फ्युजन भयो, यो काम मैले यसरी गरिरहँदाखेरि मलाई चाहिँ म कानुन राइट ट्र्याकमा छु भनेर चाहिँ सुझाव दिने निकाय चाहियो नि त। त्यो भयो भने म कन्फिडेन्ट भएर गर्छु नि, म आफू जोखिममा भएर, म भनेको मैले प्रतिनिधि रूपमा भन्दैछु, किन गर्छ त कोही कर्मचारीले?
राज्य संयन्त्र
त्यही भएर जस्तो अहिले मैले गल्ती गरेँ भने यहाँ धेरै ओभरसाइट एजेन्सीहरू छन् जसले चाहिँ ए भनेर चाहिँ अनि क्वेसन सोध्ने चाहिँ धेरै चाहिँ भए, कारवाही गर्नको लागि भए
कहिले कहिले गलत के अरे राम्रो नियत राख्दा राख्दै पनि चाहिँ हाम्रो संयन्त्रका कारणले गर्दाखेरि चाहिँ सही समयमा सही निर्णय गर्न पनि अप्ठ्यारो भइरहेको स्थिति हुन्छ।
हो, निर्णय गर्न गाह्रो छ। मैले अहिले पनि भने अब हामीले के गर्नु पर्यो भने गोइङ फरवर्ड चाहिँ अब एउटा अफिसको अथवा एउटा कार्यालयको चाहिँ त्यहाँको प्रमुखलाई जिम्मेवार बनाउनु पर्यो क्या। यो परियोजना बजेटमा आएको छ, यो चाहिँ तिमीले चाहिँ यो के हो त भन्दा कार्यान्वयन गर्नु पर्यो, यसलाई सफल बनाउनु पर्यो, यो जिम्मेवारी तिम्रो हो। यसमा के के सहजीकरण गर्नुपर्छ हामी सहजीकरण गर्छौँ, तिमीलाई चाहिँ गर्नुपर्ने सहयोग गर्छौँ भने राज्यले प्रतिभूति दिनु पर्यो, त्यो पोलिसी लेभल माथि बस्नेले दिनु पर्यो।
प्रत्याभूति गरिदिनु पर्यो राज्यले।
अनि म
यहीँनिर तपाईँले अझ सहज होला, सार्वजनिक खरिद ऐन नियमावली र पछिल्लो समय अख्तियार पनि यो विकासको बाधक हो भनेर पनि, किनभने समयमा निर्णय गर्ने क्षमता कमजोर भइरहेछ, कति अख्तियारमा मुद्दा पर्ने हो कि भन्ने हिसाबले यस्ता यो सार्वजनिक खरिद ऐन नियमावली र अख्तियारको पनि त्रास हो कि?
होइन, अब उहाँहरू त नियमनकारी निकाय हो होइन, ओभरसाइट एजेन्सी हो, उजुरी परेपछि हेर्नै पर्छ। हामीले उजुरी पऱ्यो ए मलाई क्वेसन नसोध्नु भन्न त पाइएन। मैले भनेको के हो त भन्दा जुन कुरामा चाहिँ कर्मचारीलाई कन्फ्युजन छ त्यो कुरा स्पष्ट रूपमा चाहिँ जस्तो म एउटा काम गरिरहँदाखेरि उजुरी पऱ्यो अथवा मलाई कन्फ्युजन भयो, मैले सोध्न पाउनु पऱ्यो, मैले यो काम गरेँ भने भोलि चाहिँ अख्तियार दुरुपयोगको आरोप लाग्छ कि लाग्दैन भनेर मलाई कन्फ्युजन भएको सोध्न त मैले काहीँ पाउनु पऱ्यो नि, होइन? अब त्यो सोध्ने खालको निकाय, अब मलाई थाहा छैन अन्य देशमा यस्तो हुन्छ कि हुँदैन, मैले चाहिँ प्र्याक्टिकल कुरा गरिराखेको छु। यति भयो भनेदेखि मान्छेलाई चाहिँ एउटा कन्फिडेन्स पनि आउँछ कि ए मैले सही काम गरेको छु भन्ने। हामीले के सोच्नु हुँदैन भन्दाखेरि कोही मान्छेले चाहिँ गलत प्रविधिले काम गरिराखेको छ अथवा चाहिँ त्यहाँ आएर चाहिँ गलत हिसाबले चाहिँ काम गर्छ भन्ने कुरा त्यो सोचाइबाट हामी बाहिर आउनुपर्छ। हामीले के सोच्नुपर्छ भन्दा कुनै कार्यालयको कर्मचारी त्यहाँको प्रमुखले चाहिँ काम गर्नकै आओ, देश विकास गर्ने हुटुटीले नै आएको हो भन्ने चाहिँ पोजिटिभली सोच्नु पर्यो। उसलाई सहजीकरण गर्नको लागि चाहिँ एउटा चाहिँ त्यस्तो खालको निकायको चाहिँ सिर्जना गर्न सक्यो भने हुन्छ कि जस्तो भन्ने मेरो प्रिलिमिनरी चाहिँ एउटा चाहिँ प्रारम्भिक सोचाइ हो यो।
अर्को विषय छ, जस्तो अब अहिले पछिल्लो समय महत्त्वपूर्ण पूर्वाधार आयोजनाहरू नारायणगढ बुटवल सडक खण्ड अहिले चाहिँ अलपत्र अवस्थामा छ, काम निकै नै सुस्त गतिमा भएको छ। फास्ट ट्र्याककै कुरा गरौँ, नारायणगढ मुगलिन सडक खण्ड भनौँ, यो समयमा बन्न नसक्दाखेरि यसको लागत निकै उच्च हुन पुग्यो। मेलम्ची भनौँ, यस्ता थुप्रै आयोजनाहरू छन् जो समयमै सम्पन्न नहुँदाखेरि चाहिँ लागत उच्च हुन पुगेको। यसले चाहिँ हाम्रो विकासलाई झन् पछाडि पारे जस्तो लाग्दैन?
एकदम। अब जस्तै म आफै पनि कतिपल्ट यो नारायणघाट बुटोल सडक खण्डमा यात्रा गरेको छु। यो त अपराध हो एक किसिमको। त्यहाँ हेर्नुहोस्, त्यहाँ कति सडक दुर्घटना भएर मान्छेको मृत्यु भएको छ होइन, तपाईँको चाहिँ समय बन्ने लागत बढिरहेको छ, समय बढिरहेको छ, धुलोमा यात्रा गरिरहनु परेको छ होइन, समय यात्रा बढिरहेको छ होइन। अब यस्तो खालको चाहिँ तपाईँको चाहिँ संयन्त्र, यस्तो खालको हामीले परियोजना बनाएर चाहिँ हामी कहाँ पुग्छौँ भनेको समस्या थाहा छ भनेपछि हामी किन चाहिँ समयमा त्यसको चाहिँ निर्माण व्यवसायलाई कारवाही गर्न सक्दैनौँ, अथवा राज्यको फल्ट हो भने हामीले किन सहजीकरण गर्न सक्दैनौँ? दुईवटा कुरा नै हो। हामीले कन्ट्र्याक्टर खोजिसकेका छौँ होइन, निर्माण व्यवसाय खोजिसकेका छौँ, उसलाई त्यहाँ लगाइसकेको छौँ।
ठेकेदार कम्पनी
अब गल्ती भनेको के हो त भन्दा कि हामीले राज्य क्षेत्रबाट सहजीकरण गर्न नसकेको, नियमन गर्न नसकेको भनिदिनु, अथवा चाहिँ कन्ट्र्याक्टरले काम गर्न नसकेको के हो त?
भनिदिनु पर्यो।
अब दुईजना बसेर यो कुरा टुङ्ग्याएर त अगाडि बढ्नु पर्यो नि, त्यसको विकल्प त के छ त? यसलाई त सिरियसली लाग्नु पर्यो। गर्न सक्दैन भने उसलाई चाहिँ कारवाही गर्ने, कारवाही गर्न पनि त हाम्रो नियममा चाहिँ लेखिएको छ, समयमा कारवाही गर्ने होइन। यो परिपाटी चाहिँ गर्नु पर्यो क्या। यस्तो अलपत्र राखेर यसले चाहिँ कसैलाई पनि राम्रो दिँदैन, यसले राम्रो इम्प्रेसन पनि दिँदैन। मान्छेहरूलाई उदाहरण हुन्छ, अर्कोले काम गरेर ए बुटोल नारायणघाट खण्ड त 5 वर्षमा चाहिँ 30% 35% बन्छ भनेदेखि चाहिँ हामीले त अझ 1 वर्ष मात्रै डिले गरेको हो भने त्यो परिभाषा पनि चाहिँ तपाईँको अब चाहिँ स्थापित हुन्छ क्या। त्यही भएर यस्तो खालकोमा चाहिँ हामीले चाहिँ अहिले पनि मैले भने
दोषी को हो त यो आयोजना यसरी अलपत्र पर्नुमा कहाँनिर समस्या हो?
अब दोषी त राज्यलाई, राज्यकै संयन्त्रलाई दोषी भन्नु पर्यो नि, अरूलाई भनेर त कहाँ पुग्छौँ त हामी? निजी क्षेत्रलाई गाली गरेर देश बन्छ होइन, निर्माण व्यवसायीलाई गाली गरेर देश बन्छ? त्यो त हामीले गर्न नसकेको, हामी राज्य क्षेत्रमा बस्नेले नै गर्नुपर्ने हो क्या। कारवाही गर्नुपर्ने ठाउँमा कारवाही गर्ने, माया गर्नुपर्ने ठाउँमा माया गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने ठाउँमा सहजीकरण गर्नुपर्ने, त्यो त राज्य क्षेत्रले नै गर्ने, अरू आएर त गरिदिँदैन नि। निजी क्षेत्र आएर चाहिँ सडक बनाइदिँदैन नि। जस्तै हामीले चाहिँ के भन्यो भने लगानी सम्मेलनमा चाहिँ मेट्रो रेल प्रोजेक्ट चाहिँ निजी क्षेत्र आओ बनाइदियो भनेर राख्यो होइन।
त्यो विषयमा आउँछु। त्योभन्दा अगाडि जस्तो योजना छनौटको कुरामा तत्कालीन अघिल्लो सरकारले जस्तो भ्यू टावरहरू बनाउँदाखेरि चाहिँ निकै विवादमा पनि पर्यो होइन। विकास आयोजना कस्ता कस्ता छनौट गर्ने भन्ने विषयले पनि मुलुकको विकास र समृद्धिलाई चाहिँ असर गर्छ, प्रभाव पार्छ होइन। जस्तो अहिले हामीले अब यो नागढुङ्गा सुरुङ मार्ग जुन बनाइरहेको छौँ, नेपालको विकास चाहिँ सुरुङ मार्गमा प्रवेश गर्यो है भनेर चाहिँ जसरी हामी गर्व गरिरहेछौँ, तर यो सुरुङ मार्गमा भएको लागतको हिसाबले त योभन्दा त अर्को विकल्प आइसक्यो। अब विश्वमा नयाँ नयाँ प्रविधिहरू आइसकेको छ, पूर्वाधारको अन्य विकासका चाहिँ अन्य विकल्पहरू आउन सकेका छन्। सुरुङ मार्गमा हुने खर्च, लाग्ने लागतले चाहिँ अर्को ठुलो योजना बन्न सक्छ त्यही क्षेत्रमा पूर्वाधार सहजीकरण गर्नका लागि भन्ने हिसाबले पनि बहस भइरहेछन्। तपाईँ त झन् पूर्वाधार विज्ञ पनि हुनुहुन्छ, जस्तो पोडोईको कन्सेप्ट पनि आइरहेछ नि पछिल्लो समय होइन।
हो, अब जस्तै तपाईँलाई टनेलको कुरा गर्नुभयो,
त्यो टनल बनाउने पैसाले त मुगलिन पैसा अलिकति थपिदिने भने त मुगलिनसम्म पुग्ने अर्को राम्रो पूर्वाधार बन्थ्यो पुरै भन्ने हिसाबले पनि बहस भएको छ है।
हो एकदम। अहिले पनि मैले भने हामीले चाहिँ जस्तै यही नागढुङ्गा टनेल 1 किलोमिटरको 8 अर्बभन्दा बेसी चाहिँ तपाईँको चाहिँ 1 किलोमिटरको लागेको छ होइन, नागढुङ्गाको टनेल बनाउँदाखेरि होइन, यो परियोजनाको चाहिँ हेर्दाखेरि होइन, भनेको यो त ठुलो रकम हो होइन।
नागढुङ्गामा।
अब हामीले चाहिँ अहिले पनि नीति तथा कार्यक्रममा चाहिँ टनेल बनाउने, फ्लाइओभर बनाउने, अन्डरपास बनाउने कार्यक्रमहरू ल्याएको छौँ होइन। अहिले पनि भन्यो भने हाम्रो चाहिँ अब साँच्चीकै हाम्रो चाहिँ आर्थिक वृद्धिको लक्ष्यलाई मध्यनजर गरेर यो चाहिँ विश्लेषण गरेर ल्याइदिया हो भनेदेखि यो ठिक हो। अब होइन भनेदेखि हामीले चाहिँ खालि अब टनेलको बनाउनु पर्छ, ओभरपास बनाउनु पर्छ भनेर बनाएको हो भनेदेखि चाहिँ यो गलत हुन्छ फेरि। र मेरो आफ्नो विश्लेषणमा चाहिँ के हो त भन्दा अहिले नेपालको चाहिँ आवश्यकता भनेको यो टनेल फ्लाइओभरहरू होइन, अहिले हाम्रो चाहिँ आवश्यक अन्यन्त्र छ होइन। जस्तै आज भन्नु पूर्वाधारकै हिसाबले भन्नुभयो भनेदेखि सार्वजनिक यातायातको व्यवस्था नगर्ने हो भनेदेखि यस्ता टनेल जति बनाए पनि पुग्दैन, ओभरपास जति बनाए पनि पुग्दैन, अन्डरपास जति बनाए पनि पुग्दैन।
भनेको त्यो तपाईँले कुनै समय भन्दै हुनुहुन्थ्यो यो ग्वार्कोमा बन्दै गरेको, ललितपुरको ग्वार्कोमा बन्दै गरेको फ्लाइओभर पनि यो चाहिँ यो पूर्वाधार सहज बनाउने हिसाबले ठिक छैन भनेर भन्नुभएको थियो होइन?
मलाई लाग्छ यो 10-12 वर्षमा हामी भत्काउनु पर्छ भन्ने डिस्कसनमा जान्छु। किन भन्दाखेरि हामीले खालि एउटा चाहिँ ग्वार्कोको मात्र क्षमता बढाउने अनि गाडीहरू पास भएर चाहिँ
त्यहाँ चाहिँ सहज पास हुन्छ, त्यहाँ गएर फेरि सातवटा रोकिने समस्या छ, जो गति हुन्छ बालकोमा।
सातदोबाट अथवा चाहिँ बालकुमारी गएर रोकिन्छ।
हजुर।
भनेपछि हामीले हाम्रो विकासको मोडल, हाम्रो आवश्यकता के हो? आज सार्वजनिक यातायातमा चाहिँ मान्छे कोचेर गुन्द्रुक कोचे जसरी हिँड्नुपर्ने, अनि निजी सवारी साधन चढ्नेलाई चाहिँ फ्लाइओभर र चाहिँ ओभरपास र अन्डरपास चाहियो त होइन। हामीले सार्वजनिक यातायात व्यवस्थापन गरिदिने हो भने त सहरमा त गाडी त्यसै पनि घटिहाल्छ नि। भनेको के हो त भन्दा हामीले कस्तो खालको विकास चाहिरहेको छौँ र हाम्रो लक्ष्य प्राप्तिको लागि परियोजना बनाउने हो क्या। जस्तै आज हामी हाइड्रोमा चाहिँ इन्भेस्टमेन्ट गर्दैछौँ, त्यो राम्रो हो, त्यसले हामीलाई प्रतिफल दिन्छ, त्यहाँ हाम्रो क्षमता पनि छ।
सार्वजनिक पूर्वाधारमा लगानीको हिसाबले चाहिँ कहाँ छौँ हामी सार्वजनिक यातायातको पूर्वाधारमा?
सार्वजनिक यातायातको पूर्वाधारमा हामी एकदमै कमजोर छौँ। हामीले चाहिँ सार्वजनिक यातायातको लागि पूर्वाधार भनेर बनाएको पनि छैनौँ। सार्वजनिक यातायातमा राज्यको लगानी शून्य जस्तै छ, केही पनि छैन। भनेपछि हामी जनताको जहाँ उत्तरदायी हुनुपर्ने त्यहाँ चाहिँ हामीले चाहिँ काम गरेको छैनौँ, सडक सुरक्षामा काम गरेको छैनौँ होइन।
यसको सुधारका लागि?
अब जस्तै सार्वजनिक यातायातमा राज्यको पनि लगानी हुनु पर्यो क्या, निजी क्षेत्रको लगानी र निजी क्षेत्रलाई चाहिँ छाडा छोडिदिएर हुँदैन होइन। त्यो कुरा भयो। र अर्को कुरा चाहिँ तपाईँको अब हामीले कस्तो खालको चाहिँ सार्वजनिक यातायात बनाउने भन्ने कुरा चाहिँ विश्लेषण गर्न जरुरत छ।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले पूर्वाधार विज्ञ एवं इन्जिनियर आशिष गजुरेलसँग नेपालको विकास खर्च हुन नसक्नुको कारण के हो र यसले कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। गजुरेलज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, जम्मा जम्मी 1 मिनट मात्रै बाँकी छ। अब हामीसँग एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुशील दुलालले सोध्नुभएको छ झापाबाट, सुशील सिटौलाले सोध्नुभएको छ काठमाडौँ मूलपानीबाट, तुलसी पुरीले धनकुटाबाट, मिलन राज रेग्मीले सोध्नुभएको छ झापाबाट। एउटै आशयको प्रश्न छ उहाँहरूको, मुलुकमा पुँजीगत खर्च हुन नसक्नुको कारण के हो भनेर सोध्नुभएको छ उहाँहरूले। अर्को प्रसङ्गमा चाहिँ प्रकाश थापाले सोध्नुभएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले चाहिँ कुलेश्वरबाट, दीपक खड्काले सातो बाटोबाट। यो पनि उहाँहरूकै आशयसँग मिल्छ। वैदेशिक ऋण र अनुदान लिएर विकास खर्च गर्नुपर्ने तर खर्च चाहिँ हुन नसक्ने यस्तो परिपाटी कहिलेसम्म भन्नुभएको छ। यो दुईटै संक्षिप्तमा चाहिँ जवाफ दिनुहोला।
अब पुँजीगत खर्च नहुन एउटा त हामीले राम्रोसँगले परियोजना तयार नगरी छनौट गर्छौँ र त्यसको लागि चाहिँ बजेट राख्छौँ होइन। अर्को चाहिँ हाम्रो चाहिँ अब वित्तीय व्यवस्थापनको पनि चाहिँ समस्या छ, बेलामा पेमेन्ट गर्न नसक्ने। अर्को राज्यबाट गर्नुपर्ने सहजीकरण, जस्तो कहिलेकाहीँ डिजाइन चेन्ज हुन्छ होइन, यस्तो खालकोमा चाहिँ तत्काल राज्यले गर्नुपर्ने डिसिजन त्यो पनि गर्न हामीले चाहिँ नसक्ने होइन। र अर्को चाहिँ हामीले चाहिँ निर्माण व्यवसायीले काम गरेन भने चाहिँ उसलाई चाहिँ तत्काल कारबाही प्रक्रियामा जान पनि हिचकिचाउने, निर्माण व्यवसायीलाई सहजीकरण पनि गर्न नसक्ने होइन। अब जस्तै सामाजिक वातावरणीय यावत समस्याहरू छन् त्यसलाई समयमा हल गर्न नसक्ने, जग्गा अतिक्रमण जस्तो पनि समस्याहरू छन्। र अर्को कुरा चाहिँ त्यो कार्यालयको प्रमुखले चाहिँ बोल्ड हिसाबले डिसिजन गरेर अगाडि बढ्न नसक्दाखेरिको चाहिँ हिसाबले चाहिँ हाम्रो पुँजीगत खर्च चाहिँ कम भएको हो।
हजुर गजुरेलज्यू, कार्यक्रममा समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। अब यसपालि चाहिँ हामीले अब पुँजीगत खर्च बढाउनु पर्ने छ, त्यही भएर चाहिँ अब मेरो चाहिँ अहिले अब जे बजेट कार्यक्रममा आउँछ त्यसलाई चाहिँ हामीले चाहिँ अब जो कार्यालयमा हुनुहुन्छ राज्यको लागि काम गर्ने हो, निस्वार्थ रूपमा काम गरौँ र चाहिँ हामीले हाम्रो पुँजीगत खर्चलाई चाहिँ बढाउनु पर्यो, हाम्रो विकास लक्ष्यलाई चाहिँ पहिचान गर्नु पर्यो र आवश्यक क्षेत्रमा चाहिँ बजेट विनियोजन गर्नु पर्यो क्या, अलिकति राम्रोसँगले अध्ययन गरेर र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो।
हजुर, छोटोमा।
यो नै आजको आवश्यकता हो।
हजुर गजुरेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।